तपाईको बोली हाम्रो आवाज तपाईको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको पदाधिकारी बैठक बस्दै सांसद पदबाट राजीनामा दिएका भीम रावलले राजीनामा फिर्ता लिने। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, केन्द्रबिन्दु भक्तपुरको सल्लाघारी। कोरोनाको अर्को लहरको मारमा दक्षिण पूर्वी एसिया र 32औं ग्रीष्मकालीन ओलम्पिकको औपचारिक उद्घाटन आज।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसको पदाधिकारी बैठक बस्दैछ। बैठक आज बिहान 9 बजे पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बोलाइएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। सभापति देउवाले 14औं महाधिवेशन तयारीका लागि पदाधिकारीको बैठक बोलाएको सचिव पौडेलले बताउनु भएको छ। कांग्रेसमा क्रियाशील सदस्यताको विवाद समाधान हुन सकेको छैन, जसका कारण वडा र गाउँपालिका स्तरको अधिवेशन तालिका प्रभावित हुने देखिएको छ। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी तल्लो तहका अधिवेशन सार्ने कांग्रेसको तयारी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसका सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले आज काठमाडौँमा प्रवचन कार्यक्रम गर्दैछ। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान संकट र आगामी बाटोका विषयमा विचार राख्नुहुनेछ।
कार्यक्रम दिउँसो 12:30 बजे तुलसीलाल स्मृति प्रतिष्ठानको कार्यालय च्यासलमा हुने केन्द्रका अध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। पुष्पलालको 43औं स्मृति दिवस हिजै देशभर विभिन्न कार्यक्रम गरी मनाइएको थियो। मन्त्रालयको भागबण्डा कारण करिब एक महिनादेखि मन्त्रीमण्डल विस्तार हुन नसकेको गण्डकी प्रदेश सरकारमा आज मन्त्रीमण्डल विस्तार हुँदैछ। गत जेठ 29 गते नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धनबाट कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्नुभएको थियो। गठबन्धनमा रहेका दलहरूको मन्त्रालय पाउने आफ्नो अडान नछाडेपछि एक महिनाभन्दा लामो समयसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको थिएन। मन्त्रालय बाँडफाँडमा कुरा मिल्ने सम्भावना रहँदा गठबन्धनमा रहेर पनि सरकारमा नजाने बताएको जनमोर्चा बाहेकका अन्य सबै दलका सांसदहरू मन्त्री बन्ने लबिङमा लाग्दा मन्त्री छनौट गर्न नै समस्या भएको थियो। मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचना खेपिरहेको सरकारले गठबन्धन दलहरूबीचको वार्ता र मन्त्रीको टुङ्गो लगाउन काठमाडौँदेखि केन्द्रीय नेताहरूको शक्ति प्रयोग गरेपछि मन्त्रालय बाँडफाँडको कुरा टुङ्गिएको छ। कांग्रेस र माओवादी दुवैले दावी गर्दै आएको भौतिक पूर्वाधार विकास मन्त्रालय कांग्रेसले पाउने भएको छ। यस्तै शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय, पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानून, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालय कांग्रेसले पाएको छ। माओवादीलाई आर्थिक मामिला सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्रालय र वन, वातावरण तथा भू संरक्षण मन्त्रालय परेको छ। मन्त्रीमण्डल विस्तार हुन नसक्नुको कारण भौतिक मन्त्रालय बनेको थियो। कांग्रेसले मुख्यमन्त्री सहित 5 मन्त्रालय र माओवादीले 4 मन्त्रालय पाएको छ। कांग्रेसका कुमार खड्काले सामाजिक विकास मन्त्रालय, माओवादीकी मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, जसपाका हरिशरण आचार्यले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र स्वतन्त्र सांसद दीपक मनाङ्गे राजीव गुरुङले युवा तथा खेलकुद मन्त्रालय यसअघि नै पाइसकेका छन्। माओवादीले संसदीय दलका उपनेता रामजी बराललाई अर्थ मन्त्रालय दिएर नेतृत्वमा माओवादी सरकार जाने गरी नामावली समेत टुङ्गो लगाएको छ। बागलुङका सांसद चन्द्रबहादुर बुढा मगरलाई कृषि मन्त्रालय र स्याङ्जाका दीपक घरती मगरलाई वन मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रेस सल्लाहकार कोइरालाले कांग्रेसबाट सरकारमा को को जाने भन्ने निदो नभएको र नामावली टुङ्गो लगाउन छलफल चलिरहेको बताउनु भएको छ। महाधिवेशनको प्रक्रिया सुरु हुन 6 दिन मात्रै बाँकी रहँदा कांग्रेसको क्रियाशील सदस्यता विवाद उत्कर्षमा पुगेको छ। क्रियाशील सदस्यता छानबिन समितिले लगभग सबै ठाउँको क्रियाशील सदस्यता छानबिनको काम सकेको भने पनि प्रदेश 2 को बारा र सप्तरीको विवाद पार्टी केन्द्रीय कार्यालयमा छरपष्ट भएको छ। छानबिन समितिले दुवै जिल्लाको विवादमा हातै नहाली केन्द्रीय कार्य समितिमै फिर्ता गरेपछि संस्थापन र इतर पक्ष आफ्ना माग लिएर पार्टी कार्यालय सानेपामा धरना बसिरहेका छन्। 12 दिनदेखि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले जिल्लाबाट जथाभावी आएका क्रियाशील सदस्यतालाई मान्यता दिन नहुने माग राख्दै धरना बस्दै आएका छन्। बिहिबारदेखि भने संस्थापन पक्षले जिल्लाबाट सिफारिस भएर आएका सबै नामलाई अनुमोदन गर्नुपर्ने माग राख्दै पार्टी कार्यालयमै काउन्टर धरना सुरु गरेको छ। जिल्लाबाट आएका सिफारिसलाई अनुमोदन गर्न नहुने माग राख्दै पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन यादव 6 दिनदेखि धरनामा बसेका छन्। पौडेल पक्षका बाराका नेता रामानन्द प्रसाद यादवले संस्थापन पक्षमा रहेका जिल्ला सभापति जयचन्द्र चौरसियाले मनलागी रूपमा क्रियाशील सदस्यता पठाएकाले त्यसको विरुद्धमा आफूहरू केन्द्रीय कार्यालयमै धरना बस्न बाध्य भएको बताउनु भएको छ। बाह्रमा 13औं महाधिवेशनमा 7937 जना क्रियाशील सदस्यता रहेकोमा अहिले 5000ले मात्र नवीकरण गरेका छन्। आफूले नवीकरण बराबर नै नयाँ क्रियाशील पठाए पनि विवाद झिकेकाले आफू पनि त्यसका विरुद्धमा धरनामा बस्न आएको बारा जिल्ला कार्य समितिका सभापति जयचन्द्र चौरसियाले बताउनु भएको छ। इतर पक्षसँग आमुन्ने सामुन्ने हुने गरी पार्टी कार्यालय सानेपामा टेन्ट टाँगेर बसेका चौरसियाले आफ्ना माग पूरा नभएसम्म धरना जारी राख्ने बताउनु भएको छ। आफ्नो पक्षबाट क्रियाशील सदस्यता बाँड्दा केही कमजोरी भए पनि नै नभएको विषयमा बाहिरबाट थप सदस्यता बुझ्ने अधिकार छानबिन समितिलाई नभएको उहाँको जिकिर छ। त्यस्तै सप्तरीमा पनि संस्थापन पक्षले मनलागी आफ्नो बहुमत हुने गरी क्रियाशील बाँडेको इतर समूहका नेता लक्ष्मण राईले आरोप लगाउनु भएको छ। उहाँले संस्थापन पक्षमा रहेका जिल्ला सभापति नागेन्द्र राईले न्यूनतम प्रक्रिया समेत पूरा नगरी गैर काङ्ग्रेसलाई बाहुबलको आधारमा क्रियाशील सदस्यता दिएको गुनासो गर्नुभएको छ। त्यस्तै गरी 13औं महाधिवेशनमा सप्तरीमा 7360 क्रियाशील सदस्यता रहेकोमा अहिले पुरानो अधिकांश नवीकरण गरेर थप्ने पाइने भन्दा झण्डै 5000 क्रियाशील बढी पठाइएको बताइएको छ। पार्टी कार्यालयको छिडीमा धरनामा बसेका पूर्व सांसद राईले गुण्डागर्दी गरेर आआफ्ना मान्छेको नाम जम्मा पारेर पठाइएको आरोप लगाउनु भएको छ। क्रियाशील सदस्यता वितरणमा मनलागी भएको भन्दै विरोधमा अमरेश कुमार सिंहले बुधबार सभापति देउवालाई सांसद पदबाट राजीनामा बुझाएका छन्। उनले डन, तस्कर र दलाललाई क्रियाशील सदस्यता दिएर काङ्ग्रेसका सच्चा कार्यकर्तालाई अल्पमतमा पार्न खोजेको आरोप लगाउनु भएको छ। क्रियाशील सदस्यता वितरणमा असन्तुष्टि जनाउँदै प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा बुझाएका नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहलाई उनकै जिल्लाका जनप्रतिनिधि तथा नेताहरूले कारवाही गर्न माग गरेका छन्। अमरेशलाई कारवाही नगरिए आफूहरूले पदबाट राजीनामा दिने घोषणा उनीहरूले गरेका छन्। पार्टीको क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै अमरेशले बुधबार पार्टी सभापति देउवा समक्ष राजीनामा बुझाएका थिए। काङ्ग्रेसबाट प्रदेशका मन्त्री बनेका प्रदेश सांसद सहित 12 जनाले बिहिबार साँझ पार्टी सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र पठाउँदै सांसद सिंहको तानाशाही र अधिनायकवादी प्रवृत्तिबाट सर्लाही क्षेत्र नम्बर 4 मा नेता कार्यकर्ता आतंकित भइसकेको भन्दै उनीमाथि कारवाहीको माग गरेका हुन्। पार्टीको विधि विधान अनुरूप कारवाही गरी वडादेखि क्षेत्रसम्मको निर्णयको इन्ट्री भएका क्रियाशील सदस्यता सदर गरिदिन माग गरिएको प्रदेश सभा सदस्य एवं प्रदेश 2 का महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले जानकारी दिनुभएको छ। मन्त्री सिंह सहित प्रदेश सभा सदस्य उपेन्द्र प्रसाद कुशवाहा, क्षेत्रीय सभापति राम आश्रय शाह, बसबरिया गाउँपालिका अध्यक्ष राम अयोध्या यादव, रामनगर गाउँपालिका अध्यक्ष नीतु कुमारी यादव, क्षेत्रीय सभापति हरेन्द्र सहनी, अशोक कुमार सिंह, बालकिशोर सिंह, उपेन्द्र महतो, लालबाबु महतो, बैजनाथ प्रसाद सिंह र राम एकवाल शाहले संयुक्त रूपमा पठाएको पत्रमा अमरेश कुमार सिंह विरुद्ध विभिन्न आरोपहरू लगाइएको छ। शेरबहादुर देउवालाई विश्वासको मत दिने वा नदिने मामिलामा माधव कुमार नेपालसँग खटपट भएपछि सांसद पदबाट राजीनामा दिएका भीम रावलले राजीनामा फिर्ता लिने भएका छन्। असार 3 गते शेरबहादुर देउवाले विश्वासको मत लिनुभन्दा केही घण्टा अघि रावलले राजीनामा दिनुभएको थियो। रावललाई राजीनामा फिर्ता लिन एमाले नेताहरूले दबाव दिएका थिए। नेता नेपालले बिहिबार रावल निवास टोखामै पुगेर राजीनामा फिर्ताका लागि विशेष आग्रह गर्नुभएको थियो। उक्त आग्रहपछि रावलले नेपाललाई यस विषयमा सोच्ने बताउनु भएको थियो। बिहिबार रावलले नेता नेपाललाई राजीनामा फिर्ता लिने जानकारी गराएको नेपाल निकट एक नेताले जानकारी दिनुभएको छ। निषेधाज्ञा खुलेसँगै कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागेको छ। पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्दा संक्रमण दर उकालो लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। सरकारले निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउँदै लगेसँगै संक्रमणको दर पनि बढ्दै गएको छ। निषेधाज्ञा खुलेसँगै भीडभाड तथा जनस्वास्थ्यका मापदण्ड लागू नगर्ने जस्ता कारणले संक्रमणको दर बढेको पाइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले साउन लागेपछि मानिसको आउजाउ बढेपछि संक्रमण दर बढिरहेको बताउनु भएको छ। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्ड लागू गर्न, भीडभाड नगर्न र सामाजिक दूरी 2 मिटर कायम गर्न पटक पटक आग्रह गरे पनि मानिसले लत्याएको उहाँले बताउनु भएको छ। सरकारले गत असार 22 गतेदेखि सबै प्रकारका व्यवसाय खुल्ला र जोरबिजोर हटाउँदै सबै सवारी साधन सञ्चालन गर्ने गरी निषेधाज्ञालाई खुकुलो बनाएको हो। कोभिड-19 को संक्रमण बढीसँगै गत वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा लागू गरिएको थियो। मन्त्रालयले निषेधाज्ञा खुकुलो भएको अवस्थामा अझै पनि बुझी नबुझी लुकीछिपी वा खुल्लम खुल्ला जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भइरहेको जनाएको छ। उहाँका अनुसार अहिले दैनिक परीक्षण गरिएका मध्ये 22% संक्रमण दर रहेको छ। नेपालमा सुरुदेखि अहिलेसम्मको संक्रमण दर भने 19.3% रहेको छ। काठमाडौँ उपत्यकामा आज बिहान भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भक्तपुरको सल्लाघारी नजिक केन्द्रबिन्दु भएर भूकम्प गएको हो। केन्द्रका प्राविधिक सहायक राजेश शर्माका अनुसार बिहान 7:05 जाँदा 3.5 म्याग्निच्युडको भूकम्प मापन भएको छ। बागमती प्रदेशका यातायात सम्बद्ध कर राजस्वहरू विद्युतीय माध्यमबाट भुक्तानी गर्न सकिने भएको छ। लाइसेन्स शुल्क, सवारी कर, ब्लू बुक नवीकरण शुल्क, जरिवाना लगायतका राजस्व भुक्तानी अनलाइनबाटै गर्न सकिने व्यवस्था बागमती प्रदेश सरकारले गरेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर खनाल यातायात सम्बद्ध सबै कर अब अनलाइनमा उपलब्ध ई-वालेट र बैंकिङ एपबाट तिर्न सकिने बताउनु भएको छ। यसले ब्लू बुक नवीकरण लगायतका काम गर्न राजस्व तिर्न लाइनमा बस्नुपर्ने बाध्यता हटाएको उहाँले बताउनु भएको छ। यो सेवाको मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश राजधानी हेटौँडाबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो सेवा लिन नागरिक एपमा सवारी कर सेवा राखिएको उहाँले बताउनु भएको छ। दार्चुलाका दुई स्थानीय तहले शिखर पूजन यात्राका अवसरमा सार्वजनिक बिदा दिएका छन्। मालिकार्जुन गाउँपालिका 3 स्थित राष्ट्रकै सातौं धाम मालिकार्जुनको शिखर जात्रामा हुने पूजन यात्राका अवसरमा मालिकार्जुन र शैल्य शिखर नगरपालिकाले आज सार्वजनिक बिदा दिएका छन्। जिल्लाको प्रमुख धार्मिक पर्यटकीय तीर्थस्थल मालिकार्जुन धाममा हरेक वर्ष असार शुक्ल चतुर्दशीका दिन मालिकार्जुन देवताको पूजन जात्रा लाग्ने गर्दछ। हिन्दू धर्मावलम्बीको आस्थाका धरोहर मानिने शैल्य शिखर धामको दर्शन गर्न विवाहित महिला तथा व्रतबन्ध गरेका युवकले 15 दिन अघि नै चोखो नितो भएर जाने प्रचलन रहेको छ। शिवलिङ्गका रूपमा प्रचलित शिखर धाममा मालिकार्जुन तथा भागारश्री अर्थात् शिव पार्वतीको मुख्य वासस्थान रहेको जनविश्वास रहेको मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनु भएको छ। शिखरधामको दर्शन गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्ति हुने, मनोकामना पूरा हुने र सन्तान सुख प्राप्त हुने जनविश्वास रहेको स्थानीयवासीले बताएका छन्। यो जात्रा मालिकार्जुन गाउँपालिका र शैल्य शिखर नगरपालिकाको सीमा क्षेत्रमा मनाइन्छ। मालिकार्जुनबाट सुरु हुने जात्रा बिहानै शिखर धुरा पुगेर पूजापाठ गर्ने चलन छ। पूजापाठपछि उनीहरू पुनः मालिकार्जुन मन्दिरमा पुगेर जात्रा विसर्जन गर्ने गर्दछन्। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। दक्षिण पूर्वी एसियामा डेल्टा भेरिएन्टको कारण निकै तीव्र गतिमा संक्रमण फैलिरहेको छ। यो क्षेत्रमा नयाँ संक्रमितको संख्या अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। यस क्षेत्रमा मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था आएको छ। यो क्षेत्रका केही मुलुकले कोरोना नियन्त्रणको लागि तोकिएको मापदण्डहरू पनि पालना गराउन सकेका छैनन्। दक्षिण पूर्वी एसियाको मुलुक इन्डोनेसियाले कोरोनाको संक्रमण बढीसँगै मुलुकमा उत्पादन हुने समग्र अक्सिजन मेडिकल प्रयोगको लागि खपत गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण बढेसँगै अक्सिजनको माग पनि वात्तै बढेको छ। अमेरिकामा कोभिड-19बाट 24 घण्टाको अवधिमा कोभिड-19 संक्रमण भई अस्पताल भर्ना हुने दरमा 49% वृद्धि भएको न्युयोर्क टाइम्सद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। यो समयमा 41,310 व्यक्ति संक्रमित भएका छन्। त्यसैगरी यो समयमा कोरोना भाइरसबाट 249 जनाको मृत्यु भएको छ। विगत 2 हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 171% वृद्धि भएको बताइएको छ। अमेरिकामा हालसम्म कुल 6,09,508 जनाको निधन भएको छ भने पछिल्लो 2 हप्तामा मृत्यु दर बढेको छ। बिहिबारसम्ममा कोभिड-19 संक्रमित हुनेको कुल संख्या 3,42,21,526 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 48.8% पुगेको छ भने एक मात्रा खोप मात्र लगाउनेको संख्या 56.3% पुगेको छ। अमेरिकामा वयस्क अर्थात् 18 वर्षभन्दा माथिका कम्तीमा पनि 68.4% व्यक्तिले एक मात्रा र दुवै खोप अर्थात् पूर्ण खोप 59.6%ले लगाइसकेका छन्। अब खेल खबर। विश्व खेलकुदको कुम्भ मेला मानिने ओलम्पिक खेलकुद आजबाट जापानको टोकियोमा औपचारिक रूपमा सुरु हुँदैछ। ओलम्पिकका केही खेलहरू 2 दिन अघिबाट नै सुरु भइसके पनि उद्घाटनको औपचारिक समारोह भने आज हुन लागेको हो। नेपाली समयअनुसार दिउँसो 1:45 बजेबाट ओलम्पिकको उद्घाटन समारोह सुरु हुँदैछ। उद्घाटन समारोहमा नेपालको राष्ट्रिय झण्डा पौडी खेलाडी गौरिका सिंहले बोक्नुहुनेछ। नेपालबाट पौडीका सिंहसँगै एलेक्जेन्डर शाह, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उद्घाटन समारोहमा 15 राष्ट्र र संगठनका प्रमुख सहभागी हुने अपेक्षा गरिएको छ। ओलम्पिकमा सहभागिता जनाउन विश्वका 204 देश तथा क्षेत्रबाट 11,200 भन्दा बढी खेलाडी टोकियो पुगिसकेका छन्। प्रतियोगितामा कोरोना भाइरस संक्रमण नफैलियोस् भन्ने उद्देश्यले उच्च सतर्कता अपनाइएको अधिकारीहरूले जानकारी दिएका छन्। कोरोना महामारीले अघिल्लो वर्ष हुन नसकेको ग्रीष्मकालीन ओलम्पिकको 32औं संस्करणको नाम भने टोकियो ओलम्पिक 2020 नै राखिएको छ। अब मौसम। देशभर आज मौसममा सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 लुम्बिनी तथा बागमती प्रदेशका 1-2 स्थानमा भने भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज राति मौसमी प्रणाली यस्तै रहे पनि मौसमविदको पूर्वानुमान रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै सांसद पदबाट राजीनामा दिएका भीम रावलले राजीनामा फिर्ता लिने। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, केन्द्रबिन्दु भक्तपुरको सल्लाघारी। कोरोनाको अर्को लहरको मारमा दक्षिण पूर्वी एसिया र 32औं ग्रीष्मकालीन ओलम्पिकको औपचारिक उद्घाटन आज। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउने नै छौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।